गाउँपालिकाको सम्मानित गाउँसभा समक्ष गाउँपालिकाको मार्गदर्शक सिद्धान्तको रूपमा रहेको अब वर्ष 2082-83 को समग्र नीति तथा कार्यक्रम कार्यान्वयनको दस्तावेजको रूपमा यो बजेट प्रस्तुत गरिरहँदा अत्यन्तै गर्व महसुस गरिरहेको छु। मुलुकमा सङ्घीय लोकतन्त्र गणतन्त्र स्थापना गर्न आफ्नो जीवन बलिदान गर्ने सम्पूर्ण महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। जनआन्दोलन तथा जनयुद्धका घाइते, द्वन्द्व पीडित तथा सङ्घीयता स्थापना गर्न अहम भूमिका खेल्ने सम्पूर्ण व्यक्तित्वप्रति स्मरण गर्न चाहन्छु। सङ्घीयात्मक शासन व्यवस्था सहितको राज्य पुनर्संरचना पश्चात संविधान त गठित स्थानीय सरकारको दोस्रो स्थानीय तहको निर्वाचन पश्चात निर्वाचित जनप्रतिनिधिहरूको पहिलो वर्षको कार्यकाल व्यतीत गरिसकेको छ। नेपालको संविधानको अनुसूची 8 मा रहेको स्थानीय तहको एकल अधिकारको सूची र स्थानीय अनुसूची 9 मा रहेको साझा अधिकारको सूची भित्र रहेर स्थानीय सरकार सञ्चालन ऐन 2074 को अधीनमा रहेर संविधानको मर्म र भावनाहरू नेपाली जनताको दिगो शान्ति, सुशासन, विकास र समृद्धको आकांक्षा पूरा गर्न लिखु तामाकोसी गाउँपालिकाको सामाजिक, भौगोलिक, राजनीतिक, आर्थिक, न्यायिक र प्रशासनिक कार्यहरू प्रभावकारी तरिकाले सञ्चालन गर्दै आएको कुरा सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छु। यस वर्षको बजेटमा हामीले शिक्षा, स्वास्थ्य, रोजगारी, सिप तथा पशु विकास क्षेत्रको विकास, उद्यम प्रवर्धन र पूर्वाधार विकास, विपद व्यवस्थापन, पर्यटन, सूचना सञ्चार, लैङ्गिक समानता र सामाजिक समावेशीकरण, सामाजिक सुरक्षा, न्याय र मेलमिलाप साथै शिक्षक तथा कर्मचारीको उत्प्रेरणा तथा क्षमता अभिवृद्धिलाई प्राथमिकताका साथ राखी बजेट विनियोजन गर्ने व्यवस्था मिलाएको छु। नेपालको संविधान, 16औं आवधिक योजना, स्थानीय सरकार सञ्चालन ऐन, दिगो विकासको लक्ष्य, लिखु तामाकोसी गाउँपालिकाको योजना तर्जुमा दिग्दर्शन 2078 बमोजिम बस्ती तथा टोल स्तरमा सङ्कलित योजनाको विषयगत क्षेत्रमा किटान गरी एवं प्राथमिकताकरण गरी तर्जुमा गरेका गाउँपालिकाको नीति तथा कार्यक्रम र गाउँसभाका सबै सदस्य तथा अन्य सरकारवालाबाट प्राप्त सुझावलाई मनन गर्दै आर्थिक वर्ष 2082-83 को बजेट तर्जुमा गरेको छु। आदरणीय गाउँसभाका सभाध्यक्षज्यू, गाउँसभाका सदस्यज्यूहरू, हामीले चालु आबा 81-82 को बजेट तथा कार्यक्रममा सफलतापूर्वक कार्यान्वयन गरेका छौँ। यस कार्यान्वयनमा सहयोग गर्नुहुने सम्पूर्ण लिखु तामाकोसीवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरू, गाउँ कार्यपालिकाका सदस्यज्यूहरू तथा राष्ट्रसेवक कर्मचारीमा यस गरिमामय सभा मार्फत हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय गाउँसभाका सभाध्यक्ष महोदय, गाउँसभाका सदस्यज्यूहरू, अब म आगामी आर्थिक वर्ष 2082-83 को बजेटका उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्न गइरहेको छु। आर्थिक वर्ष 2082-83 को यो बजेटको उद्देश्यहरू: 1. सामाजिक, आर्थिक, भौतिक पूर्वाधार तथा सुशासन प्रवर्धन गरी लिखु तामाकोसी गाउँपालिकाको समग्र विकासलाई संस्थागत गर्न योगदान गर्ने। 2. उपलब्ध स्रोत साधन, अवसर र क्षमताको उच्चतम परिचालन गर्दै गाउँपालिकावासीको अत्यावश्यकता परिपूर्ण गर्ने समृद्ध गर्न गरी समृद्ध हासिल गर्ने। शिक्षा स्वास्थ्यलाई उच्च प्राथमिकता दिई आम नागरिकको सहज पहुँच वृद्धि गर्दै गुणस्तरीय सामाजिक शिक्षा विकास, सुरक्षा र न्याय प्रतिपूर्ति गर्ने। 4. नागरिकलाई उद्यमशीलता व्यवसायतर्फ आकर्षित गरी दिगो आर्थिक वृद्धि हासिल गर्ने। 5. सार्वजनिक सेवा प्रवाहमा नागरिक पहुँचको अभिवृद्धि गर्दै सेवा प्रवाहको सबलीकरण गरी सुशासन कायम गर्ने। त्यसै गरी 6. कृषि तथा पशु क्षेत्रमा यान्त्रिकरण र व्यवसायीकरणको माध्यमबाट उत्पादन र उत्पादकत्व वृद्धि गर्दै कृषि तथा पशु क्षेत्रको प्रवर्धन गर्ने। 7. कृषि रोजगारी र आय आर्जनको माध्यमबाट नागरिकको जीवन स्तरमा सुधार ल्याउने। बजेटका उद्देश्य हासिल गर्न मैले देय अनुसारको क्षेत्रगत र कार्यक्रमगत प्राथमिकरण निर्धारण गरेको छु। 1. सुशासन, सार्वजनिक सार्वजनिक सेवा प्रवाह र मानव संसाधन विकास गर्ने। 2, आर्थिक विकास र गरिबी निवारणकोमा प्रत्यक्ष योगदान पुर्याउने। 3, उद्यमशीलताको विकास, रोजगारको सिर्जना, जनताको जीवनस्तरमा वृद्धि र गरिब न्यूनीकरण र स्थानीय सहभागिता जुटाउने, स्वयंसेविका परिचालन गर्न सकिने तथा लागत कम गर्ने योजनाहरू। 4, स्थानीय स्रोत साधन, श्रम, सिप र प्रविधिको उपयोग जोड र पर्यटन पूर्वाधारको विस्तार तथा सम्पूर्ण पर्यटन क्षेत्रको पुनरुत्थान र प्रवर्धन योजनाहरू। 5, शिक्षा, स्वास्थ्य, खानेपानी र सरसफाइमा विशेष सुधार गर्ने। महिला, बालबालिका तथा पिछडिएका क्षेत्र समुदायमा प्रत्यक्ष लाभ पुर्याउने योजनाहरू। त्यसै गरी 7, दिगो विकास, वातावरण संरक्षण, जलवायु, लिखु तामाकोसी गाउँपालिका अनुकूल विपद व्यवस्थापन योगदान पुर्याउने। त्यसै गरी 8, भाषिक तथा सांस्कृतिक पक्षको जगेर्ना, सामाजिक सद्भाव र एकताको अभिवृद्धिमा सहयोग पुर्याउने। 9, आन्तरिक राजस्व वृद्धि र परिचालनमा योगदान पुर्याउने। 10, समाजमा सबै वर्ग, क्षेत्र र समुदायको अधिकतम सहभागी सुनिश्चित गर्ने विषयहरू। लैङ्गिक समानता र लैङ्गिक तथा सामाजिक समावेशीकरण र लक्षित वर्गको सशक्तिकरण गर्ने जस्ता विकासको अन्तर सम्बन्धित विषयहरू। त्यसै गरी अन्तिममा सङ्घ र प्रदेश सरकारसँग सौहार्दपूर्वक सम्बन्धको विकास गरी विकास तथा सहकार्यताको प्रवर्धन। आदरणीय सभाध्यक्ष महोदय, गाउँसभाका सदस्यज्यूहरू, अब म गाउँसभामा आगामी वर्ष आर्थिक वर्ष 2082-83 मा हुने अनुमानित आय विवरण प्रस्तुत गर्न चाहन्छु। आगामी आर्थिक वर्ष 2082-83 को लागि सङ्घीय सरकारबाट प्राप्त हुने समानीकरण अनुदान 12 करोड 28 लाख, सशर्त अनुदानतर्फ 23 करोड 48 लाख, त्यसै गरी राजस्व बाँडफाँडतर्फबाट 8 करोड 18 लाख गरी कुल 43 करोड 91 लाख 25,272 बजेट प्राप्त भएको छ। यसै गरी प्रदेश सरकारबाट समानीकरण अनुदान 1 करोड 29 लाख 59 हजार र राजस्व बापत 3 करोड 28 लाख 2,060 रुपियाँ र सशर्त अनुदान प्रदेशतर्फ 2 करोड 67 लाख 38 हजार र विशेष अनुदानतर्फ 65 लाख र समपूरक अनुदान 2 करोड 59 लाख गरी जम्मा कुल 10 करोड 48 लाख 57,060 रुपियाँ अनुमानित बजेट प्राप्त भएको छ। यसै गरी विद्युत रोयल्टी अनुसार रोयल्टीबाट 50-80 लाख, मौजात आलियाबाट 2 करोड, दायित्व सिर्जना हुने आयोजनाबाट 6 करोड 25 लाख, आब 82-83 मा गाउँपालिकाको आन्तरिक आम्दानी 50 लाख हुने प्रक्षेपण गरेको छ भने चालु आब वित्तीय समानीकरण अनुदान राजस्व बाँडफाँड रकमको निकासी बाँकी अनुमानित 4 करोड 30 लाख र 63,668 रुपियाँ निकासा हुने प्रक्षेपणसहित यो आयको आँकडा तयार गरेको छौँ। समग्र सङ्घीय सरकारबाट प्राप्त, प्रदेश सरकारबाट प्राप्त र गाउँपालिकाको आन्तरिक आय र अन्य विभिन्न माथि उल्लेखित सबै आर्थिक वर्ष 2082-83 मा कुल बजेट जम्मा 68 करोड 25 लाख 66 हजार रुपियाँ अनुमान गरेको बेहोरा यहाँ सम्मानित सभामा अवगत गराउन चाहन्छु। आर्थिक वर्ष 81-82 मा हुने बजेटको कुल खर्च हुन नसकेको रकममाथि उल्लेखित बजेटको आकार समेत समावेश गरिएको छ। आर्थिक वर्षको अन्त्यमा बचत हुन जाने नगद मौजात समेत यस बजेटको अंशमा हुने बेहोरा समेत अनुरोध गर्न चाहन्छु। गाउँपालिकामा प्राप्त सङ्घीय सरकारको राजस्व बाँडफाँडको रकम 8 करोड 18 लाख, प्रदेश सरकारबाट प्राप्त राजस्व रकम 3 करोड 28 लाख 2,060 रुपियाँ गरी कुल जम्मा 11 करोड 46 लाख 2,060 रुपियाँ गाउँपालिकाको कार्यालय र वडा कार्यालयको दैनिक चालु खर्च, घर भाडा, मर्मत, इन्धन र गाउँपालिकाको शाखागत कार्यक्रम, कर्मचारी तलब भत्ता, पदाधिकारी सेवा सुविधा, फर्निचर तथा फिक्सिङ कार्यालय सामग्री र अन्य चालु खर्चमा हुने व्यवस्था मिलाएको छु। गाउँपालिकाबाट सङ्घीय सरकारबाट सशर्त अनुदान बापत प्राप्त हुने 23 करोड 45 लाख सङ्घबाट नै निर्धारित सशर्त प्रकृतिका आर्थिक, सामाजिक र पूर्वाधार लगायत विभिन्न कार्यक्रममा लागि खर्च गर्ने व्यवस्था मिलाएको छु। प्रदेश सरकारबाट समपूरक अनुदानको रूपमा प्राप्त भएको 2 करोड 59 लाख, धोबी दिलौरी सडक स्तर उन्नति 1 करोड 33 लाख र धोबी बजार फोहोर मैला व्यवस्थापन योजना 1 करोड 26 लाख लिखु तामाकोसी गाउँपालिकाबाट कार्यविधि बमोजिम 30% लागत साझेदारीमा हुने गरी विनियोजन गरेको छु। त्यसै गरी प्रदेश सरकारबाट विशेष अनुदानको रूपमा प्राप्त भएको 65 लाख रुपैयाँ बुर्पा खानेपानी योजना वडा नम्बर 1 मा खर्च हुने गरी विनियोजन गरेको छु। प्रदेश सरकारबाट सशर्त अनुदानको रूपमा प्राप्त हुने रकम उल्लेख भए बमोजिम पूर्वाधार निर्माण सम्बन्धित योजना, सिँचाइ तथा खानेपानी तर्फका योजनाहरू साथै अन्य कार्यक्रम तथा आयोजनामा हस्तान्तरण गरेका सोही शर्त अनुसार उक्त कार्यक्रममा खर्च हुने व्यवस्था मिलाएको छु। वडा कार्यालयका लागि अनिवार्य चालु खर्च अनुदान 70 लाख र वडाको भूगोल, जनसङ्ख्या, आन्तरिक राजस्वको अवस्था र मुख्य सूचक सहितको सूत्रमा आधारित सबै वडा मार्फत बस्ती टोल स्तरमा स्थानीयको सहभागितामा छनौट भए आएका योजनाको प्राथमिकता गरी हरेक वडामा रु 80 लाखको दरले सातै वडामा 5 करोड 60 लाख बजेट विनियोजन गरे 60 लाख बजेट विनियोजन गर्ने व्यवस्था मिलाएको। अन्तर्गत रहेका विभिन्न शाखाका क्षेत्रका विकासको निर्माणका योजना छनौट तथा कार्यान्वयनका लागि विषयगत समितितर्फ 21 करोड 59 लाख र 59 हजार बजेट विनियोजन गरेको छु। जसमध्ये आर्थिक विकासतर्फ 1 करोड 72 लाख, सामाजिक विकासतर्फ 4 करोड 36 लाख 59 हजार र पूर्वाधारतर्फ 3 करोड 35 लाख र वन वातावरण तथा विपद व्यवस्थापनतर्फ 60 लाख, सुशासन तथा संस्थागत विकासतर्फ 1 करोड 30 लाख बजेट विनियोजन गरेको छु। यसै गरी गाउँपालिकाको गौरवका आयोजना तथा कार्यक्रमहरूका लागि रु 10 करोड 95 लाख बजेट विनियोजन व्यवस्था मिलाएको छु। त्यसै गरी गाउँपालिकाको आगामी आभामा सङ्घ र प्रदेश सरकारसँगको सहकार्यमा काम गरी 77 लाख 60 हजार आवश्यक बजेट समपूरक कोषको लागि विनियोजन गरेको छु। आदरणीय सभाका सभाध्यक्ष महोदय, गाउँसभाका सदस्यज्यूहरू, अब म विगत विषयगत क्षेत्र र गाउँपालिकाको गौरवको आयोजनामा तथा कार्यक्रममा गाउँपालिकाले तर्जुमा गरेका मुख्य मुख्य आयोजना तथा कार्यक्रमहरू जसले समग्र गाउँपालिकाको विकासमा महत्त्वपूर्ण भूमिका खेल्दछ ती आयोजनाहरू तथा कार्यक्रमहरू निम्नअनुसार तालिकाकरण गरिरहेको छु। विषयगत क्षेत्रहरू, यसमा एकमा गौरवका योजनामा हामीले धोबीको गुम्बा बहुवर्षीय योजना, त्यसको लागि बजेट 2 करोड। त्यसै गरी गौरवका आयोजना नागी कोटगाउँ कालीपत्र सडकको लागि 2 करोड 20 लाख। त्यसै गरी गौरवका आयोजना धोबी नागी 1500 अस्पतालसम्मको कालीपत्र सडक दायित्व योजना, त्यसको दायित्व भुक्तानीको लागि त्यसको 3 करोड। त्यसै गरी गौरवको अर्को योजना 3 नम्बर वडा कार्यालयको 40 लाख र अर्को गौरवको योजना गाउँपालिकाको प्रशासकीय भवन निर्माणको लागि 3 करोड। त्यसै गरी अब आर्थिक विकासतर्फ बाँझो खेत करार खेती कार्यक्रमको लागि 5 लाख, गाई भैँसी कृत्रिम गर्भधारण कार्यक्रमको लागि 5 लाख, त्यसै गरी रापसाका परिचालन कार्यक्रमको लागि 3 लाख, जडीबुटी उत्पादन प्रशोधनका लागि 5 लाख, विधान चौर पर्यटन प्रवर्धनका लागि 10 लाख, त्यसै गरी शैक्षिक छात्रवृत्ति कार्यक्रम 15 लाख, आवासीय विद्यालय कार्यक्रमको लागि 10 लाख, प्रारम्भिक बाल कोषको सञ्चालन गर्नका लागि 6 लाख। त्यसै गरी स्थानीय भाषा पाठ्यक्रम निर्माण तथा भाषा संस्कृति संस्कार झल्किने कार्यक्रमको लागि 15 लाख। त्यसै गरी बाल प्रतिभा पहिचान कार्यक्रमको लागि 5 लाख, अध्यक्ष उपाध्यक्ष भलिबल कप प्रतियोगिताको लागि 8 लाख, बाल मैत्री स्थानीय तह घोषणा कार्यक्रमको लागि 7 लाख, मनोपरामर्श सम्बन्धी कार्यक्रमको लागि 3 लाख। त्यसै गरी ज्येष्ठ नागरिक घर दैलो स्वास्थ्य परीक्षण कार्यक्रम प्रत्येक विद्यालयमा आधारभूत स्वास्थ्य परीक्षण 3 लाख। त्यसै गरी उपाध्यक्षसँग सुत्केरी कोसेली भेटघाट कार्यक्रमको लागि 5 लाख र विपन्न नागरिकहरूको लागि स्वास्थ्य बिमा शुल्क कार्यक्रम 5 लाख। अब हाम्रो वन वातावरण सम्बन्धमा सबै वडामा सुक्खा पोखरी निर्माणको लागि 14 लाख र संस्थागत विकासतर्फ गाउँपालिकाको अत्याधुनिक योजना निर्माणको लागि 8 लाख र संस्थागत विकासमा हाइवे गुगल म्याप सर्वेक्षण कार्यक्रमको लागि 5 लाख। यस बजेट तथा कार्यक्रममा समावेश गरेका आवा 82-83 को कर तथा राजस्व दायरा सहितको आर्थिक विधेयक र प्रस्तावित चालु प्रशासनिक तथा कार्य सञ्चालन खर्च एवं क्षेत्रगत सीमा अनुसार विनियोजित सम्पूर्ण चालु तथा पुँजीगत आय व्ययको विस्तृत विवरण आवा 82-83 को विनियोजित विधेयकमा संलग्न अनुसूची अनुसार तर्जुमा गरी पेश गरेको बेहोरा जानकारीका साथ आर्थिक विधेयक 2082-83 र विनियोजित विधेयक 2082-83 पास गर्नका लागि गरिमामय सभाका गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरूसम्म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय सभाका सभाध्यक्षज्यू, गाउँसभाका सदस्यज्यूहरू, अन्त्यमा आर्थिक वर्ष 2082-83 को बजेट तर्जुमामा सहयोग गर्नुहुने लिखु तामाकोसी गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा समितिका सदस्यज्यूहरू, राजस्व र बजेट सम्बन्धी विभिन्न समितिहरू, बुद्धिजीवीज्यूहरू र विभिन्न राजनीतिक दलका साथीहरू, नागरिक समाज, पत्रकार, प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण राष्ट्र सेवक कर्मचारी, सम्पूर्ण लिखु तामाकोसीवासी जनता र देश विदेशमा रहने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस लिखु तामाकोसी गाउँपालिकाको विकास र समृद्धिमा निरन्तर सद्भाव र सहयोग पुर्याउनुहुने लिखु तामाकोसी गाउँपालिकाका न्यायप्रेमी जनताहरू, कर प्रदायकहरू र लिखु तामाकोसी गाउँपालिकाको हितमा र समुन्नतका लागि कार्यरत सम्पूर्ण साझेदारी सरकारी, गैर सरकारी तथा सामुदायिक संस्थाहरू र सञ्चार माध्यमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।